म आफ्नो शुभकामना मन्तव्यका लागि अत्यन्तै भर्सटाइल व्यक्तित्व आदरणीय दाई, कलाकार, पत्रकार, निर्देशक, समाजसेवी, अरू धेरै कुराहरू छन्, नवीन गुरुङ गुरुङ सोल्टीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले माइकको प्रयोग गर्न चाहिनँ, माफी चाहन्छु। सम्पूर्णमा नमस्कार, छेजलो। यस समुद्घाटन कार्यक्रमका सभाध्यक्ष, युनाइटेड 13का बुवा आमा, सम्पूर्ण जिम्मेवारी काँधमा बोक्नुभएका प्रिय रोशन लगायत टिम, आजका कार्यक्रमका प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका गीत सङ्गीत सँगसँगै शिष्टाचार र संस्कारले कसरी समाज व्यक्तित्व परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण बनिनुभएका हाम्रा अत्यन्तै आदरणीय श्रीकृष्ण लुइटेल सँगसँगै मेरा सम्पूर्ण मान्य एवं प्रियजनहरूमा पुनः एकपटक सेजेलो। रोशनको हिम्मतलाई जसरी इच्छाले अघि तारिफ गर्नुभयो, म पनि पूर्ण प्रशंसा गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु। आदरणीय मान्यजन, प्रिय मित्रहरू, डान्स भनेको मात्र नृत्य कला मात्र होइन, शारीरिक रूपमा, सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा, अहिले त हेल्थको स्वास्थ्यको रूपमा पनि यसले हामीलाई निकै फाइदा पुर्याइरहेको छ। विगतका दिनहरूमा हामीले नृत्य एउटा सामान्य कला मात्र लागे तापनि अहिले मैले अघि पनि भाइले के के सिकाउनुहुन्छ भनेर सोधेको थिएँ। विभिन्न जुम्बा, विभिन्न नृत्य कलाहरू हुँदाखेरि त्यसले हामीलाई एकीकृत हुनको लागि बिहानदेखि बेलुकासम्म हामी विभिन्न व्यक्तित्वहरूसँग भेट हुँदाखेरि हाम्रा विचारहरू आदान प्रदान, हाम्रा स्वभावहरू, हाम्रा संस्कारहरू आदान प्रदान गर्ने भएकोले यो नृत्य कलाले चाहिँ सांस्कृतिक रूपमा पनि, वैचारिक रूपमा पनि हामीलाई जोड्छ, जोडिरहेको छ भन्नेतर्फ यहाँहरूमा अवगत नै छ भन्ने विश्वास लिएको छु। यसकारण प्रिय रोशन र उहाँको टिमले यो युनाइटेड 13लाई पूर्ण सञ्चालनमा ल्याउनु भएर नृत्य मात्रै सिकाइरहनु भएको छैन, उहाँले देशलाई नै स्वास्थ्यतर्फ, देशलाई नै एउटा समृद्धितर्फ लग्दै हुनुहुन्छ। यसकारण यस मानेमा रोशनजी अझ बढी धन्यवादका, कृतज्ञताका पात्र हुनुहुन्छ। तपाईँ लगायत तपाईँका टिमलाई पुनः एकपटक फेरि आभार पनि प्रकट गर्न चाहन्छु। तपाईँको यो परिकल्पना, तपाईँको सोचाइ, सपनाहरू अझ उचाइमा पुगोस्। इच्छाजीले भन्नुभयो जस्तो यसले तपाईँका विद्यार्थीहरूलाई जन्माउनु, ती विद्यार्थीहरूको नामले देश विदेशमा हामी नेपालीको नामलाई उच्च पारोस्, यही शुभकामना प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय भाइ नवीन गुरुङ, यो महत्त्वपूर्ण अनि सान्दर्भिक भनाइका लागि।